नै कोरोना संक्रमितहरू कोरोना भाइरसको संक्रमणले जसरी बढिरहेको छ त्यो अवस्थालाई मध्यनजर गरेर अवश्य पनि नेपालमा पनि केही सतर्कता अपनाउनु पर्ने र त्यो अन्तर्गत हामी उपमहानगरपालिकाले पनि केही काम गर्नुपर्ने हाम्रो जिम्मेवारी, हाम्रो दायित्व अन्तर्गत विभिन्न कामहरू हामीले उपमहानगरपालिकाबाट चाहिँ अगाडि बढाएका छौँ। जस अन्तर्गत हामीले एउटा आपतकालीन कोष पनि खडा गरेका छौँ यो कोरोनाको क्षेत्रमा चाहिँ सहयोग गर्ने सहयोगदाताहरूको लागि भनेपछि विभिन्न वडाहरू मार्फत लामो समय यो लकडाउनको अवधि यदि बढ्यो भने जो दैनिक ज्याला मजदुरी गरेर खान पाउनुहुन्न, जसको चाहिँ समस्या छ दैनिकी रूपमा जीवन निर्वाह गर्न, उहाँहरूको लागि हामीले हरेक वडाहरूबाट चाहिँ राहत वितरण गर्ने काम पनि अगाडि बढाएका छौँ भने बाहिर विदेशबाट आएकाहरूको लागि चाहिँ हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ महेन्द्र बहुमुखी क्याम्पसमा 50 बेडको र त्यो सँगसँगै एउटा अस्थायी isolation bed dental hospital Lions Club of नेपालगञ्जद्वारा सञ्चालन गरिएको डेन्टल हस्पिटलमा 25 बेडको एउटा अस्थायी आइसोलेसन अस्पताल स्थापना गरेका छौँ। भनेपछि केही यो लकडाउनपछि केही नेपाली नागरिकहरू जो चाहिँ यो नेपाल र भारतको विभिन्न नाका भएर नेपालगञ्ज नगरभित्रको जुन उहाँहरूको प्रवेश रह्यो, जसले गर्दा नेपाल सरकारको निर्णय अनुसार जो जहाँ छ त्यही नै लकडाउन हुनुपर्छ भन्ने जुन निर्णय थियो, त्यसले गर्दा उहाँहरूलाई हामीले निर्माण गरेको क्वारेन्टाइनमा राख्न हामी असमर्थ भयौँ र लामो समयको रस्साकसीपछि र अझ त्योभन्दा पनि प्रमुख कुरा उहाँहरू हामी नेपाली भूमिमा प्रवेश गरिसकेपछि अब फेरि इन्डिया हामी फिर्ता हुन सक्दैनौँ, फिर्ता हुँदैनौँ भन्ने उहाँहरूको जुन मनोआकांक्षा थियो त्यसलाई चाहिँ मध्यनजर गरेर यो नेपाल आर्मीको सहयोगमा हामीले यो दशगजा क्षेत्र जो नेपालगन्ज उपमहानगरपालिकाको वडा नम्बर 16 मा स्थित छ, दशगजा क्षेत्रको यो नजिकै हामीले 45 वटा चाहिँ यो टेन्टहरू टाँगेका छौँ, जहाँ चाहिँ 181 नेपाली नागरिकहरूलाई हामीले यहाँ व्यवस्थापन गरेका छौँ। सम्पूर्ण व्यवस्थापन यसको चाहिँ नेपालगन्ज उपमहानगरपालिकाले गरिरहेको छ भने 3 तहको सुरक्षा ले चाहिँ हाम्रो यो नागरिकहरूको जो क्वारेन्टाइनमा बस्नु भएको छ नेपाली नागरिक, उहाँहरूको सुरक्षा उहाँले गर्नुभएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तीनवटा प्रहरीको निकायले चाहिँ यहाँ सुरक्षा दिनुभएको छ भने उहाँलाई खानाको कुरा, बस्ने कुरा, उहाँहरूलाई अत्यावश्यक स्वास्थ्यको कुरादेखि लिएर हरेक कुराको चाहिँ के अरे यो व्यवस्थापन चाहिँ नेपालगन्ज उपमहानगरपालिकाले गरेछ भने आवश्यक पर्ने उहाँहरूलाई बिस्ताराको व्यवस्थापन चाहिँ नेपाल रेड क्रस सोसाइटी बाँकेले गरेको छ। यसरी चाहिँ यो सम्पूर्ण व्यवस्थापनमा नेपालगन्ज उपमहानगरपालिकाले यो क्वारेन्टाइन सञ्चालन गरेको छ। त्यो सँगसँगै अरू उपमहानगरपालिकाले यो कोरोनाको चाहिँ जुन संक्रमण छ त्यसबाट बच्नको लागि र सँगसँगै यो लकडाउनको अवधि लम्बिँदै गर्दाखेरि चाहिँ अत्यावश्यक कामहरू, अत्यावश्यक विषयहरूमा चाहिँ हामीले चाहिँ आफ्नो योजनाबद्ध रूपमा कामहरू अगाडि बढाएका छौँ।